दर्शकबिनहरू नमस्कार। आज म तपाईहरुलाई चाहिँ खाँदबारी बजार, सङ्खुवासभाको सदरमुकाम खाँदबारीमा लाग्ने साप्ताहिक हाट बजार शनिबार र बुधबार यहाँ बजार लाग्ने गर्दछ। र यो यसपालि दशैंको अघिल्लो हप्ता आगामी बिहिबार दशैं पर्ने भएको हुँदाखेरि दशैंको अघिल्लो हप्ताको शनिबार आजको शनिबारे हटिया बजार म यहाँहरूलाई देखाउन लगिरहेको छु। र खाँदबारीको टुँडिखेलमा लाग्ने साप्ताहिक हाट बजारमा विगतका अघिल्लो हप्ताहरूभन्दा आज अलि भिडभाड बढी नै छ। टाढा टाढाबाट मानिसहरू दशैंका लागि किनमेल गर्नेहरू बाक्लो उपस्थिति देखिन्छ बजारमा। र मौसम सामान्य पानी बिहान परेकोले राति पनि परेकोले बाटो र बजार क्षेत्र केही अलिअलि हिलो चिसो पनि छ। र यो छोटो भिडियो तपाईहरुलाई बाहिर देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै खाँदबारीको शनिबारे हटिया बजार दशैं अगाडिको बजार चाहिँ कस्तो रह्यो त भन्ने तपाईहरुलाई देखाउनका लागि एउटा सानो भिडियो तयार गरेको छु। र यो भिडियो तपाईहरुले खाँदबारी अनलाइन टिभी मार्फत युट्युबमा हेर्न सक्नुहुन्छ। र तपाई नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर सहयोग पनि गरिदिनु होला। आगामी दिनमा हामी यस्तै नयाँ नयाँ भिडियोहरू पनि ल्याउनेछौँ। र बजार यो खाँदबारी बजारमा आज भिडभाड अलि बाक्लो छ विगतका हप्ताहरूभन्दा। र मानिसहरू विभिन्न सामानहरू आफ्नो उत्पादनहरू बेच्नलाई बजारमा ल्याउनु भएको छ र किन्ने मानिसहरूको पनि भिडभाड आज निकै बाक्लो छ। मान्छेहरू निकै दैनिक उपभोग्य सामान वस्तुदेखि लिएर खसी बोका, सुँगुर लगायतका चिजहरू चाहिँ यहाँ बेच्न ल्याउनु भएको छ। र यो दशैंको हप्ता भएको हुँदाखेरि सुँगुर निकै बजारमा आएको छ र खसी बोका पनि अब अष्टमी, मार, नवमीका लागि चाहिने भएको हुँदाखेरि मासुको लागि मान्छेहरूले टाढा टाढाबाट खसी बोकाहरू बजारमा ल्याउनु भएको छ र किन्ने मान्छेहरूको पनि यहाँ उस्तै छ। र यहाँ बजारमा टुँडिखेलको तल्लो साइडमा खसी बोका सुँगुरहरू किन्ने ठाउँ निश्चित यो बजार एरिया खाँदबारी नगरपालिकाले तोकेको छ। यहाँ खसी बोकाहरू बाक्लो देख्न सकिन्छ आज। र यहाँ सङ्खुवासभामा र खाँदबारी आसपासको क्षेत्रमा यहाँ खसी चाहिँ भोजपुरको बुलिङटार, साल्पा सिरेचो, सडानन्द लगायतका क्षेत्रहरूबाट पनि यहाँ खाँदबारीमा बेच्न ल्याउनुहुन्छ भने सङ्खुवासभाको सिरेचुङ, भोटखोला, मकालु लगायत माथिल्लो क्षेत्र, सभा पोखरी, पारी, चैनपुर, पाँचकपन लगायतका क्षेत्रहरूबाट पनि यहाँ खसी बोका आउने गर्दछ। र यहाँ खसी बोका किन्नेहरूको भिडभाड छ आज। यहाँ खाँदबारीमा प्रति केजी 900 रुपियाँमा बिक्री वितरण भइरहेको अवस्था छ। यहाँ सुँगुरको पाठा पाठीहरू थुप्रै देखिन्छ। यहाँ करिब यो पाठाहरूलाई सामान्यतया 5-3 हजारदेखि माथि 8-10 हजारसम्म पनि ठुलो सानो हेरेर पर्ने गर्दछ। यहाँ सुँगुरको पाठा किन्नको लागि पनि मान्छेहरूको निकै भिडभाड देखिन्छ। यो दशैंको छेकोमा मान्छेहरू चाहिँ किन्न आइरहनु भएको छ। यो खाँदबारी बजार चाहिँ बुधबार र शनिबार लाग्ने गर्छ। शनिबार सामान्य बजार लाग्छ भने शनिबार चाहिँ निकै ठुलो हटिया बजार लाग्ने गर्दछ। यहाँ धेरै मान्छेहरू टाढा टाढाबाट आफ्नो उत्पादन बेच्न ल्याउने र चाहिने उपभोग्य चाहिने चिजहरू चाहिँ किनेर घरमा लैजाने पनि गरिन्छ। र यहाँ अलि बाक्लै छ आजको बजार, खाँदबारी बजार। यो दशैंको बजार भएको हुनाले खाँदबारी यो देखिएको खाँदबारीको यो चाहिँ यो मासु काट्ने ठाउँ हो, स्थल। र यहाँ दैनिक सातामा सुँगुर, राँगा लगायतका चिजहरूको चाहिँ मासुहरू यहाँ उपलब्ध हुन्छ, खसी बोका लगायतका सबै। र खाँदबारी बजार यो पुरानो बजार पनि हो। यो धेरै निकै अगाडिबाट चाहिँ यहाँ बजार लाग्दै आएको छ। यहाँ धेरै चाहिने चिजहरू र यो बजार व्यवस्थापन चाहिँ खाँदबारी नगरपालिकाले गरेको छ र पहिलेको भन्दा धेरै सुधार भएको छ। यो बजारलाई पनि निश्चित एरियामा तोकेर बजार एरिया चाहिँ बनाउनु भएको छ। त्यसले चाहिँ बजारलाई व्यवस्थित बनाउन मद्दत गरेको छ। नगर प्रहरीहरू पनि परिचालन भएको छ भने यहाँ कुन ठाउँमा कुन सामान बेच्ने हो भन्ने कुराहरू पनि खाँदबारी नगरपालिकाले यहाँ छुट्याइदिएको छ। कृषि सामग्री, खाद्यान्न, अनि यो दैनिक उपभोग्य सामानहरू, लत्ता कपडा, कुखुरा, खसी बोका, अनि राडीपाखी, लगायतका सामानहरू, माटाका भाँडाकुँडाहरू कुन कुन ठाउँ बेच्ने, कता कता बेच्ने, कृषिजन्य उपजहरू कता कता बेच्ने भन्ने हिसाबले यहाँ छुट्याइदिएको छ। यसले धेरै सहज भएको छ। अहिले बजार व्यवस्थित बन्नमा मद्दत पुगेको छ। र खाँदबारी नगरपालिकाले यो ठेक्का लगाएर यहाँ ठेकदार मार्फत चाहिँ यो बजार व्यवस्थित हुने गर्दछ भने नगरपालिका आफैले पनि नगर प्रहरीहरू परिचालन गरेर पनि बजारलाई व्यवस्थित बनाउने काम गर्नुभएको छ। यसले चाहिँ धेरै मद्दत पुगेको छ नगर क्षेत्रमा। र आज यो बजारमा चाहिँ अलि भिडभाडै देखिएको छ विगतका हप्ताहरूभन्दा। मान्छेहरू अलि अर्को हप्ता चाहिँ दसैँ नभेट्ने भएको हुँदाखेरि यही हप्ता मानिसहरूले आफूलाई चाहिने सामानहरू किन्नका लागि चाहिँ बजारमा देखिन्छ र यहाँ चाहिने चिजहरू सबै कुरा देखिन्छ। बजारमा हरेक चिज पाइने भएको हुँदाखेरि। र यो राडीपाखी चाहिँ विशेष गरी अब सेखा, आङ्ला, हेलुवाको क्षेत्रबाट चाहिँ गुरुङ समुदायहरूले चाहिँ यहाँ बजारमा बेच्न ल्याउनु भएको छ। र राडीपाखी यहाँ परिपरिको राडी, ठुला साना थुप्रै राडीहरू र यहाँ राडी किन्ने मानिसहरूको पनि देखिन्छ, ग्राहकहरू पनि उत्तिकै आइरहनु भएको छ। यो दसैँको छेको भएको हुनाले कोसेलीको रूपमा पनि यहाँबाट धरान, इटरी, काठमाडौँ, कहिलेकाहीँ चाहिँ विदेशसम्म पनि राडी आफन्तहरूको लागि पठाउने कोसेलीको रूपमा भएको हुँदाखेरि राडी पाखीको माग निकै हुन्छ।
अनि खिच्नु भएन त पैसा लोभ नगर्नु न हौ, पैसा लोभ।
र यहाँ यो चाहिँ प्रायःजसो गुरुङ समुदायसँग मात्रै सम्बन्धित छ। गुरुङ जातिहरूले चाहिँ यो राडी पाखी तयार गर्नुहुन्छ। र यो सानो भिडियो तपाईँहरूको लागि चाहिँ खाँदबारी बजार कस्तो रह्यो त 2081 सालको भनेर छोटो भिडियो बनाउने प्रयास गरेको छु। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट सबै गरिदिनु होला र धेरै मानिसहरूसम्म पुर्याइदिनु होला। र हामी आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ भिडियोहरू खाँदबारी टिभी मार्फत चाहिँ तपाईँहरूको लागि पस्कने नै छौँ। समाचारमूलक तथ्य र अन्य विविध विषयमा हामीले भिडियोहरू बनाउँदै आइरहेका छौँ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो हेरेर कमेन्ट पनि गरिदिनु नभुल्नुहोला भन्दै हस्, नमस्कार,